सानो बच्चाहरू हेर्दाखेरि कति क्युट हुन्छन्, जब मुखमा दाँत पलाउन थाल्छ झनै प्यारो देखिन्छन् हैन। तर समस्या कतिखेर हुन्छ त भन्दाखेरि जब नयाँ दाँत पलाउन थाल्छ नि, जब यस्तो तरिकाले दारा पलाउँछ हैन, त्यतिखेर चाहिँ नराम्रो लाग्छ, चिन्ता लाग्छ, यो किन भयो होला, अब के हुन्छ होला, के गर्ने होला हैन। सो यस्तो नहुनलाई हैन, अथवा भनौँ दुधे दाँत कतिखेर निकाल्ने, नयाँ दाँत कतिखेर आउँछ हैन, आज चाहिँ म तपाईलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईलाई पनि यसबारेमा जान्न मन छ भने आजको यो भिडियो पुरा हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा सानो डिस्क्लेमर। यो सानो डिस्क्लेमर पछि अब भिडियोलाई सुरुवात गरौँ है त। सबभन्दा पहिले चाहिँ तपाईहरुले के याद गर्नुहोस् भन्दाखेरि बच्चाको दाँत चाहिँ कतिवटा हुन्छ त हैन। बच्चाको दाँत र पर्मानेन्ट दाँत जुन हाम्रो ठुलो मान्छेको जुन नयाँ दाँतहरू आइरहेको हुन्छ नि, तिनीहरूको पनि नाम हुन्छ के हैन। तपाईहरुलाई थाहा नहुन सक्छ, तपाईहरु क्लिनिक जानुभयो भने ABCD अथवा 1 2 3 4 लेखिराखेको हुन्छ हैन, त्यो हेर्नुभएको होला। सो आज चाहिँ म तपाईलाई त्यतातिर नलगेर दाँतहरूको केही नामहरू हुन्छन् भनेर चाहिँ म तपाईलाई जानकारी गराउने छु हैन। अनि त्यसपछि चाहिँ यो दाँतहरू चाहिँ यसरी किन आउँछ त त्यसको बारेमा कुरा गर्नेछौँ। सो अब म तपाईलाई चाहिँ सिधै एउटा चाहिँ के गर्छु त भन्दाखेरि स्क्रिनमा देखाउन गइरहेको छु। म तपाईलाई स्क्रिनमा प्ले गरेर देखाउँछु है त। सबभन्दा पहिले चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यसरी दारा पलाइरहेको हुन्छ हैन, किन होला त हैन, एकछिनमा थाहा पाउनुहुनेछ। अनि कतिखेर निकाल्ने भन्ने प्रश्न छँदै नै छ। अब जाउँ दाँतहरू हैन, बच्चाको यस्तो क्युट दाँतहरू हेर्नुभएकै होला हैन, एक्सपिरियन्स होला, यिनीहरूको नाम हुन्छ। अब जाउँ हामी बच्चाको दाँतको नामहरू जान्नलाई। बच्चाको मुखमा चाहिँ 20वटा दाँत हुन्छन्, तल 10वटा माथि 10वटा हैन। यसरी हाम्रो मुखमा चाहिँ यसरी मिडलाइन कोर्ने हो भने चाहिँ यता र यता चाहिँ सेम सेम हुन्छ, मिरर हुन्छ। जस्तै यहाँनिर हामीले एउटा ऐना राखिदिने हो भने यता र यता चाहिँ सेम सेम हुन्छ, हेर्नु त, यो र यो दाँत, यो र यो, यो, यो र यो, यो र यो सेम, तल पनि त्यस्तै छ हैन। अब अगाडिबाट जाउँ हैन, अगाडि माथिको अगाडिको बिचको दाँतलाई चाहिँ सेन्ट्रल भनिन्छ, त्यसपछि सेकेन्ड दाँतलाई ल्याटरल इन्साइजर, त्यसपछि क्यानाइन, त्यसपछि फर्स्ट मोलार, सेकेन्ड मोलार। बच्चाको दाँतमा चाहिँ प्रिमोलार हुँदैन। त्यसै गरी तल पनि सेम सेम नै छ नामहरू है। अब यो किन भनिरह होला त, हामीलाई किन चाहियो भन्दाखेरि अहिले एकछिनमा बुझाउन मलाई सजिलो हुन्छ। सो तपाईँहरूले यो नाम पनि थाहा पाउन जरुरी छ। अघि चाहिँ मैले फोटोमा देखाएँ हैन, मतलब एनिमेटेड। अब चाहिँ रियल मुखमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले भनिहालेँ अघि मिरर इमेज हैन, हेर्नु त यहाँ बिचमा लाइन कोर्ने हो भने चाहिँ हैन यहाँ र यहाँ सेम सेम छ। यिनीहरूको नाम central incisor, lateral, lateral canine, canine first molar, first molar, second molar, second molar, यसरी चाहिँ दाँतहरूको नामाकरण गरेको हुन्छ। तलपट्टि पनि सेम नै हुन्छ, अघिको फोटो हेर्नुभएकै छ होला। अब जाउँ हामी नयाँ दाँतको कुरा हैन, पर्मानेन्ट दाँतहरूको चाहिँ नामाकरणतिर हैन। त बच्चाको दाँतलाई दुधे दाँत भनिन्छ नै, र अर्को चाहिँ नाम के छ भन्दाखेरि प्राइमेरी टिथ पनि भनिन्छ, र अर्को भनेको चाहिँ डेसिडियस डेन्टिसन पनि भन्छ है त बच्चाको दाँतलाई चाहिँ हैन। त्यसपछि अब जाउँ हामी पर्मानेन्ट दाँतको कुरा गर्नलाई। पर्मानेन्ट दाँतहरू चाहिँ 32वटा हुन्छन्, सबैलाई थाहा छ होला हैन। अब पर्मानेन्ट दाँतको पनि नाम हुन्छ, झन्डै झन्डै बच्चाकै दाँतकै नामहरू छन्, तर यसमा चाहिँ केही एक्स्ट्रा दाँतहरू पनि छन्, त्यत्तिकै 32वटा त पुग्दैन हैन। सो यसको चाहिँ 32वटा दाँतको नामाकरणहरू गर्नु पर्दाखेरि चाहिँ 8वटा दाँतको नाम म भन्नेछु, त्यसपछि चाहिँ त्यही दाँतहरू चाहिँ तलमाथि दायाँ बायाँ चाहिँ सेम सेम हुन्छन् हैन। अब जस्तै यहाँनिर पर्मानेन्ट दाँतमा चाहिँ central incisor, lateral incisor, canine, अनि त्यसपछि के छ त first premolar, second premolar, first molar। अनि यहाँ फोटोमा देखेको छैन, यहीँ गर्दा यति मात्रै देखिन्छ, तर रियलमा के हुन्छ भने सेकेन्ड मोलार अनि लास्टमा चाहिँ बुद्धि बङ्गारा हुन्छ हैन। अब यसको महत्त्व अहिले तपाईँले बुझ्नु हुने नै छ हैन। अब तपाईँलाई चाहिँ म एउटा के देखाउन चाहन्छु भन्दाखेरि यहाँनिर चाहिँ बच्चाको दाँतहरू तपाईँले नामाकरण त थाहा पाइसक्नुभयो, त्यो पनि यहाँ कलर कोडिङ छ। अब यहाँनिर यो फोटोमा हेर्नुभयो भने चाहिँ एउटा 2 देखि 5 वर्षको बच्चामा चाहिँ के हुन्छ भने नयाँ दाँत दुधे दाँतहरू चाहिँ यसरी बसेका हुन्छन्, अनि नयाँ दाँतहरू भित्र बन्न सुरु भएको हुन्छ क्या, बनिसकेको हुँदैन। जस्तै यिनीहरूको जरा बनेको छैन, तर दुधे दाँतको जराहरू बनेका छन् हैन। यो सेतो दाँतहरू तलको दुधे दाँत भयो, यो चाहिँ माथिको दुधे दाँतहरू भयो हैन। हेर्नु त जराहरू यसरी बसेको हुन्छ, अनि माथिको दाँतहरू चाहिँ यसरी नयाँ बनिरहेको हुन्छ, अनि तलको दाँतको चाहिँ जराहरूको मुनि चाहिँ नयाँ दाँतहरू यसरी बनिरहेको हुन्छ। अब यसलाई चाहिँ हामी अर्को पिक्चरमा पनि हेर्न सक्छौँ। हेर्नुहोस्, यहाँ दुधे दाँतहरू छन्, दुधे दाँतको जरा बनिसक्दा नयाँ दाँतको बल्ल एउटा टुप्पो बनिरहेको हुन्छ।
हैन। सँगसँगै यहाँ चाहिँ पर्मानेन्ट दाँतहरू छन् हैन, यहाँ हेर्न सक्नुहुन्छ यसरी बन्न सुरु भइसकेको छ। अब एकचोटि तपाईँलाई म अर्को फोटो देखाउन चाहन्छु। यहाँनिर ABCDE लेखेको छु मैले हैन। यो ABCDE भनेको चाहिँ दुधे दाँतहरू हुन् हैन। बच्चामा हामी ABCD सिक्छौँ नि, त्यही भएर ABCD भन्न सकिन्छ भनौँ न हैन। यो दुधे दाँतको सेन्ट्रल इन्साइजरलाई ए भनियो हैन। त्यसै गरी यसरी नामहरू तपाईँलाई थाहा छँदैछ। तर यो माथि निलो अक्षरमा चाहिँ 1 2 3 4 5 6 7 लेखेको छ। यो के हो त भन्दाखेरि नयाँ दाँतको नामाकरण गरिएको होइन। अब एलाई 1 ले रिप्लेस गर्छ, बीलाई 2 ले, सीलाई 3 ले, डीलाई 4 ले, ईलाई 5 ले रिप्लेस गर्छ र 6 र 7 नम्बरको अथवा फर्स्ट मोलार र सेकेन्ड मोलारको चाहिँ डाइरेक्ट उम्रिन्छ क्या। बच्चाको उमेर जब 6 वर्षको हुन्छ नि डाइरेक्ट उम्रिन्छ। अहिले यसको महत्त्व पनि बुझ्नुहुनेछ होइन तपाईँहरूले, अहिले म एकछिनमा भन्नेछु। सो अब बच्चाको दाँत कतिखेर उम्रिन्छ र कतिखेर झर्न सुरु गर्छ त त्यसको कुरा गरौँ। सबभन्दा पहिले चाहिँ तपाईँहरूले दाँतको नम्बर त नाम त थाहा पाइसक्नुभयो। त्यसपछि जाउँ, यो इरप्सन भनेको चाहिँ दाँत उम्रिने, बच्चाको कति महिना अथवा चाहिँ कति एज भएपछि चाहिँ दाँत उम्रिन थाल्छ त यहाँनिर दाँतहरू देखाइएको छ होइन। दाँतहरूको यो MOS भनेको महिना भनेको हो होइन। जस्तै बच्चाको सानो एउटा चाहिँ जुन दाँत उम्रिन्छ नि होइन, त्यो चाहिँ 6 देखि 10 महिनामा उम्रिन्छ। यो रेन्जमा किन भनेको त भन्दाखेरि 6 महिनामा सबैको उम्रिन्छ भन्ने छैन, कसैको ढिलो उम्रिन्छ। त्यसको चाहिँ यहाँ सेडिङ भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो दाँत चाहिँ अब 8 महिनामा उम्रेर कहिले झर्छ त भन्दाखेरि 6 देखि 7 वर्षमा झर्छ। त्यसै गरी यो दाँत कहिले उम्रिन्छ त 6 देखि 10 महिनामा उम्रिन्छ, 6 देखि 7 वर्षको उमेरमा चाहिँ यो दाँत चाहिँ झर्नुपर्ने हो। अनि यो पछाडि हेर्नु त 10 देखि 12 वर्षमा यो दाँत झर्नुपर्ने हो भनेको छ नि होइन। अब यसको महत्त्व के हुन्छ अहिले एकछिनमा थाहा पाउनुहुनेछ। यो फोटो चाहिँ तपाईँले याद गर्नु होला होइन। मैले सबै एक्सप्लेन गरिनँ, भिडियो लामो हुन्छ, तपाईँलाई झ्याउ हुन्छ। के बुझ्नु भन्दाखेरि यहाँ मार्क गरेको छ, यो चाहिँ यसको उम्रिने समय भयो, यिनीहरू इरप्सन, सेडिङ भनेको चाहिँ झर्ने होइन। अब यसको महत्त्व अहिले एकछिनमा बुझ्नुहुनेछ। अब जाउँ हामी पर्मानेन्ट दाँतको। पर्मानेन्ट दाँतको चाहिँ यहाँनिर सबै दाँतको नाम यहाँ लेखेको छ होइन। यो इङ्ग्लिसमा लेखेको सेन्ट्रल इन्साइजर यो, अनि ब्राकेटमा चाहिँ कुन उमेरमा चाहिँ उम्रिन्छ त त्यो देखाइएको छ। 7-8 वर्षमा, 7 देखि 8 वर्षमा यो दाँत उम्रिन्छ, 8-9 वर्षमा यो उम्रिन्छ। त्यसै गरी तलको दाँत होइन, सबभन्दा सुरुमा चाहिँ मुखमा कुन दाँत उम्रिने रहेछ त 6 देखि 7 वर्षमा लोवरको सेन्ट्रल भनेको बच्चामा चाहिँ सबभन्दा पहिले तलको दाँत उम्रिने रहेछ, नयाँ दाँत पनि तलकै दाँत उम्रिन्छ भनेर चाहिँ बुझ्नु पर्यो होइन। अब समस्या के हो त भन्दाखेरि, अथवा चाहिँ यो मैले तपाईँलाई किन बुझाइराखेको हो भन्दाखेरि, तपाईँ क्लिनिक जानुहुन्छ, यो दाँत बचाउनुपर्छ, यो दाँत अहिले निकाल्नु हुँदैन, कुनै दाँत चाहिँ निकाल्नुपर्छ भनिराख्नुहुन्छ, किन भने होला होइन। अनि यस्तरी यो चाहिँ दाँतहरू दाराहरू किन उम्रिन्छन् होला भन्ने डाउट हुन्छ नि, त्यसको एन्सर दिनलाई हो। अब यहाँनिर चाहिँ मैले कम्बाइन गरेको छु, जस्तै यहाँनिर दाँत हेर्न सक्नुहुन्छ, दारा आएको छ। अब यो फोटो चाहिँ तपाईँले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ र पछि मनन गर्नुहोला। म चाहिँ एउटा दाँतको इक्जाम्पल दिन्छु, तर पछि तपाईँले अरू दाँतहरू पनि रिलेट गर्न सक्नुहुन्छ, किनभने यसरी चाहिँ मार्क गरेको छ होइन। सबभन्दा पहिले जाउँ तलको दाँतमा, दुधे दाँतको तलको अगाडिको दाँत होइन। यो दाँत हेर्नु 6 देखि 10 महिनामा चाहिँ उम्रिनु पर्ने हो, उम्रिन्छ। त्यसपछि 6 देखि 7 वर्षमा झर्छ। यो 6 देखि 7 वर्षमा किन झर्छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, पर्मानेन्ट सेन्ट्रल इन्साइजर के भनेको छ त 6 देखि 7 वर्षमा उम्रिन्छ भनेको छ। भनेपछि नयाँ दाँत उम्रिनलाई चाहिँ दुधे दाँतले ठाउँ छोड्नु पर्यो क्या होइन। त्यसै गरी मैले अघि यो दाँतको इक्जाम्पल दिएको थिएँ सेकेन्ड मोलारको होइन। सेकेन्ड मोलारलाई कसले रिप्लेस गर्छ त सेकेन्ड प्रिमोलारले। सेकेन्ड प्रिमोलार यहाँ कहाँ छ त यहाँ हेर्न सक्नुहुन्छ 11-12 वर्ष। भनेपछि यो बच्चाको उमेर 10 देखि 12 वर्षको हुँदासम्म यो दुधे दाँतलाई हामीले जोगाइराख्नु पर्यो, नत्र प्रिमोलारै उम्रिँदैन क्या। नभए चाहिँ के हुनसक्छ त तपाईँको चाहिँ दाँत दुधे दाँत चाहिँ निकालिदिनु भयो भने नयाँ दाँत बनेकै हुँदैन, अनि पछि चाहिँ भित्रै दाँत अड्किराख्न सक्छ अथवा चाहिँ दारा पलाउन सक्छ। त्यसैले हामीले चाहिँ पछाडिको दाँतहरू यहाँ हेर्न सक्नुहुन्छ, यो 2-3 वर्ष जोगाउनु पर्छ है भनेर हामीले भन्नुको कारण चाहिँ त्यो हो होइन। जस्तै 7-8 वर्षको उमेरमा ल्याउनु भयो भने हामी यो दाँतलाई चाहिँ अझै 3 वर्ष जोगाउनुपर्छ भन्नुको कारण चाहिँ यो कारणले हो क्या, किनभने यो उमेरमा यो दाँत झर्नुपर्ने हो, अनि त्यसको रिप्लेसमेन्टमा यो दाँतहरू चाहिँ त्यो उमेरमा चाहिँ आउने हुन् क्या होइन। त्यसैले गर्दाखेरि हो। अब यो दाँतलाई हेर्नुहोस् है त, अब यो दाँतलाई चाहिँ तलको दाँत देखाएको छ, 6 देखि 7 वर्षको उमेरमा चाहिँ यो दाँत झर्नुपर्ने होइन, यो नयाँ दाँत चाहिँ 6-7 वर्षमा चाहिँ आउनुपर्ने। अब नयाँ दाँत आउनुभन्दा पहिले यो दुधे दाँत झरेन भने चाहिँ यसरी दाँत चाहिँ भित्रबाट आउँछ होइन। यसलाई चाहिँ अब हामीले कसरी ओभरकम गर्ने त भन्दाखेरि 6-7 वर्षको उमेरमा हुँदाखेरि नै यो दाँत हल्लियो भने ठिक छ, हलेन भने चाहिँ डक्टरकोमा गएर निकाल्ने। मैले अघि भनेको थिएँ नि होइन, अब अहिले चाहिँ डक्टरकोमा जानुपर्ने देखिन्छ क्या, किनभने अहिले खानपान मौसम होइन हरेक थोकहरू चेन्ज भइरहेको छ, पहिले जस्तो जमाना रहेन क्या, अब चाहिँ डेन्टिस्टकोमा जानुपर्ने हुन्छ।
अनि प्रत्येक दाँतहरूको चाहिँ आफ्नै उमेर हुन्छ, उम्रिने, झर्ने अनि नयाँ दाँत उम्रिने, त्यही अनुसारले दाँतहरूलाई चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ। र चाहिने समयभन्दा ढिलो निकाल्यो भने यसरी दारा उम्रिने हुन्छ र जुन टाइममा यो दाँत निकाल्नु पर्ने त्योभन्दा पहिले निकाल्यो भने पनि दारा उम्रिन सक्छ अथवा चाहिँ नयाँ दाँतहरू चाहिँ टेढोमेढो आउन सक्छ हैन। तपाईँहरूले चाहिँ यस्तो तरिकाले हेर्नुभएको होला हैन, कसैको पलाएको हैन, दाँतहरू भित्रभित्र उम्रिरहेको हुन्छ। So be careful about it. अब चाहिँ यहाँ म तपाईँलाई अर्को फोटो देखाउन चाहन्छु। यहाँनिर के छ भन्नुहुन्छ भने हैन, यो नयाँ दाँतहरू उम्रेको छन् अनि यो दुधे दाँत, ए सरी, यो नयाँ दाँतहरू छन् अनि यो दुधे दाँतहरू यहाँ छँदैछन् हैन, नयाँ दाँतहरू यसरी चाहिँ उम्रिन खोजिरहेको छ हैन। त्यो उमेरमै चाहिँ के हुन्छ भने एउटा पर्मानेन्ट दाँत चाहिँ मोलार चाहिँ उम्रिसकेको हुन्छ बच्चाको उमेर 6 वर्ष हुँदैखेरि हैन। अघिको तपाईँले याद गर्नुभयो कि भएन हैन, फर्स्ट मोलार हेर्नु त 6 देखि 7 वर्ष, मतलब जब अगाडिको दाँत साटिन्छ नि त्यतिखेर नै एउटा नयाँ दाँत आइरहेको हुन्छ। अब यसको महत्त्व के छ त अहिले एकछिनमा थाहा पाउनुहुनेछ। तर यो फोटो मैले अघि छुटाएँ, यो दाँत मैले तपाईँलाई के देखाउन खोजेँ भन्दाखेरि यो चाहिँ सुपरन्युमेरी दाँत हो होइन। यो दाँतहरू भयो भने पनि दाँतहरू यसरी फाटिन सक्छ। सो एकचोटि नयाँ दाँत मैले दुधे दाँत निकाले हो, फेरि अर्को दाँत आएको, फेरि अर्को दाँत आउने भयो भनेर दुईचोटि नयाँ दाँत आएको जस्तो फिल हुनसक्छ। यो चाहिँ एक्स्ट्रा दाँत हो, यिनीहरूलाई निकालेर अनि यो दाँतलाई चाहिँ हामीले आफ्नो ठाउँमा ल्याउन कोसिस गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले डेन्टिस्टकोमै जानुपर्ने हुन्छ है त। सो यहाँनिर चाहिँ पोइन्टको कुरा के छ भन्दाखेरि बच्चाको उमेर 6 देखि 7 वर्ष हुँदाखेरि जब एउटा दाँत साटिन्छ नि त्यतिखेरै नयाँ दाँत चाहिँ बङ्गारा पलाइसकेको हुन्छ। बच्चाको मुखको पछाडिपट्टि एउटा नयाँ दाँत चाहिँ पलाइसकेको हुन्छ, यो चाहिँ याद गर्नुहोला। धेरैजना प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भने जस्तै बच्चाको उमेर 12-13 वर्ष भयो भने यो दाँतमा किराले खाएको हुन्छ क्या प्राय, किनभने 6 वर्षको उमेरमा यो दाँत नयाँ उम्रेको हुन्छ अनि प्राय दाँतमा चाहिँ के हुन्छ भने प्राय कन्डिसनमा यही दाँतमा किराले खाएको हुन्छ। अनि क्लिनिकमा आउँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि यो त दाँत साटेकै छैन डाक्टर साहब, यो त साटिन्छ, यो निकालिदिनु भन्नुहुन्छ क्या। तर त्यस्तो चाहिँ हुँदैन। खासमा चाहिँ तपाईँहरूले यहाँ एकदमै ध्यान दिएर हेर्नुभयो भने के बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो जुन 1 2 3 4 यो नयाँ दाँतहरू उम्रेको छ नि होइन, यसको तल हेर्नु त दाँत छैन होइन, अनि यसको पनि माथि यहाँ दाँत छैन, अनि यता दाँत छ, यता दाँत छ, यो भनेको चाहिँ सेकेन्ड मोलार भयो होइन, यो चाहिँ फर्स्ट मोलार भनेको मतलब बच्चाको उमेर 6 वर्ष हुँदैखेरि नै के हुन्छ त यो दाँत चाहिँ उम्रिसकेको हुन्छ। सो 6 वर्षको बच्चा भनेको त सानै हुन्छ होइन, अनि 6 वर्षदेखि नै उसले के के खाएको हुन्छ, खानेकुरा खाइरहेको हुन्छ, राम्रोसँग हाइजिन मेन्टेन गरेको हुँदैन। सो त्यो दाँत चाहिँ एउटा यस्तो दाँत हो, अगाडिको दाँतहरू त अब अगाडि देखिन्छ, ब्रस गरेको हुन्छ जसले पनि देखिहाल्छ होइन। त्यो दाँत चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो दाँत चाहिँ पछाडि हुन्छ नि त होइन, ब्रस गर्न पुगेको हुँदैन। र म्याक्सिमममा चाहिँ होइन, म तपाईँलाई यो फोटोमा पनि देखाउन सक्छु होइन, जस्तै यिनीहरूको दाँत साटिने दाँतहरू यहाँ छन् होइन, तर यसको चाहिँ साटिने दाँत छ त छैन, मतलब यो पर्मानेन्ट दाँत हो। यसै पनि मैले अघि भनिहालेँ यो 20वटा दाँत चाहिँ दुधे दाँतहरू हुन् होइन, अनि यो चाहिँ 6 वर्षको उमेरमा ठ्याक्कै उम्रिन्छ क्या। अनि त्यसपछि यहाँ तपाईँहरूले फोटोहरू हेर्न सक्नुहुन्छ, जस्तै यही दाँत किराले खाइरहेको हुन्छ प्रायःको होइन। अब त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ कसैको यसरी दारा पलाइराखेको हुन्छ है, अनि हेर्नुहोस् 6मै किराले खाइराखेको हुन्छ। ल हेर्नुहोस् यसरी यता पनि खाएको छ, उता पनि देख्न सक्नुहुन्छ, यसरी किराले खाइराखेको हुन्छ। हुन त अब उहाँ चाहिँ ठुलो पेसेन्ट हो होइन, तर मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि यस्तो तरिकाले किराले खाइसकेको छ भने धेरैजनाले चाहिँ हामीसँग क्लिनिकमा आएर के भन्नुहुन्छ भने यो त सानैमा आएको क्या डाक्टर साहब, यो साटिन्छ भनेर भन्नुहुन्छ। अनि हामीले एक्सरे गरौँ भन्दाखेरि एक्सरे गर्न मान्नुहुन्न। अब वास्तवमा चाहिँ यो नयाँ दाँत हो होइन। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो 6 वर्षको उमेरमा आउने भएको कारणले गर्दाखेरि सानै बच्चामै आएको जस्तो फिल हुन्छ र यो दाँत चाहिँ किराले खाएको चाहिँ हुन्छ र यो दाँत चाहिँ नयाँ दाँत हो भनेर याद गर्नु होला। यो दाँत निकालेपछि चाहिँ अर्को नयाँ दाँत चाहिँ कुनै हालतमा पनि आउँदैन, त्यो चाहिँ याद गर्नु होला। सो आजको भिडियोले चाहिँ तपाईँहरूले केही कुराहरू बुझ्नुभयो होला होइन। म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन दुधे दाँतहरू हुन्छन् नि होइन, तिनीहरूको चाहिँ उम्रिने समय, झर्ने समय हुन्छ छुट्टै छुट्टै। खासमा चाहिँ नयाँ दाँत चाहिँ उम्रिने समयले चाहिँ दुधे दाँतको झर्ने समयलाई चाहिँ निर्धारण गर्छ। अघि पनि मैले भनिहालेँ, नयाँ दाँत 6-7 वर्षमा आउँछ, त्यही भएर दुधे दाँत चाहिँ हल्लिन थाल्छ। अब कसैको हल्लिन्छ, कसैको चाहिँ हल्लिँदैन होइन। हल्लियो भने त राम्रो साइन हो, हल्लिएन भने चाहिँ उमेर पुगिसक्यो भने, मैले अघिको जुन लिस्ट देखाएँ तपाईँहरूलाई होइन, यदि बच्चाको दाँत चाहिँ हल्लेको छैन र उमेर पुगिसक्यो होइन, जस्तै सेन्ट्रल इन्साइजरहरू चाहिँ बच्चाको उमेर 8-9 वर्ष भइसक्यो तर हल्लेको छैन होइन भने चाहिँ तपाईँको दाँत चाहिँ यसरी दारा आउँछ भनेर चाहिँ याद गर्नु पर्यो क्या। त्यसैले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो आजको यस भिडियोबाट भन्दाखेरि दुधे दाँतहरूको आफ्नो उम्रिने झर्ने समय हुन्छ र नयाँ दाँत उम्रिने समयले दुधे दाँत झर्ने समय तय गर्छ हैन। यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। र तपाईँहरूले चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि मैले अघि जुन 6 नम्बरको भने नि हैन, फर्स्ट मोलर, यो चाहिँ सानैमा उम्रेको हुन्छ हैन, मतलब 6 वर्षको उमेरमै उम्रेको हुन्छ। र हामी क्लिनिकमा चाहिँ एक्सरे गरौँ भन्दाखेरि ए यिनीहरूलाई पैसा खानलाई एक्सरे गरायो भनेर भन्नुहुन्छ। That is wrong हैन, त्यो होइन। एक्सरे गरेर चाहिँ तपाईँहरूलाई देखाउने हो क्या, अथवा चाहिँ नयाँ दाँत साँच्चैकै छ त, यो दुधे दाँत नै हो त भनेर चाहिँ एक्सरे गरेपछि पर्मानेन्ट भइहाल्छ हैन, एक्सरे गरेर हेर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ यो दाँत चाहिँ पर्मानेन्ट दाँत हो, यसलाई चाहिँ बचाउनुहोस् भन्नुभएको छ डक्टरले भने बचाउनु होला क्या, त्यो चाहिँ नयाँ दाँत नै रहन्छ क्या प्रायः जसो चाहिँ, प्रायः जसो होइन 100% केसमा चाहिँ त्यो नयाँ दाँतै हुन्छ है। So be careful about it होइन। अब त्यो दाँतलाई चाहिँ नयाँ दाँतलाई चाहिँ दुधे दाँत सोचेर चाहिँ तपाईँले निकालिदिनु भयो र डक्टरलाई चाहिँ निकाल्दिनँ नयाँ दाँत आउँछ भनेर चाहिँ कर गर्नुभयो भने चाहिँ पछि तपाईँले चाहिँ पछुताउनु पर्ने हुन्छ, नयाँ दाँत चाहिँ आउँदैन र त्यो ठाउँ चाहिँ खाली नै रहन्छ है त, त्यो चाहिँ सोच्नु होला। सो भिडियो धेरै लामो भइसक्यो, तपाईँहरूले आजको भिडियोबाट धेरै कुराहरू बुझ्नुभयो होला दुधे दाँतको बारेमा। सो अब म अर्को भिडियो पनि लिएर आउनेछु, आजको भिडियो धेरै लामो भइसक्यो होइन। दुधे दाँतलाई चाहिँ किन जोगाउने त होइन, यस्तो यस्तो क्वेसनहरू छन् होइन। तपाईँहरूलाई चाहिँ केही डाउट छ भने, केही जान्न मन लागेको छ भने कमेन्ट गर्नुहोला, नभए चाहिँ म दुधे दाँतको बारेमा चाहिँ अझ फेरि अर्को भिडियोहरू पनि लिएर आउनेछु। अनि यतिखेरसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीभाइहरूमा सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।